गृहमन्त्री रमेश लेखकले कञ्चनपुर स्थित महाकाली गाइड बन्ड र दोधारा चाँदनी सुक्खा बन्दरगाह निर्माण स्थलको स्थलगत अनुगमन गर्नुभएको छ। आइतबार गृहमन्त्री लेखकले गत वर्ष महाकाली नदीको बाढीले भत्काएको गाइड बन्ड र दोधारा चाँदनी सुक्खा बन्दरगाहको स्थलगत निरीक्षण गर्नुभएको हो। सरकारले भीमदत्त नगरपालिका वडा नम्बर 11, 12 र 13लाई विपद सङ्कट घोषणा गरेपछि गत जेठदेखि नेपाली सेनाले भत्केको तटबन्ध र महाकाली नदी सिधाधारमा बगाउने काम गरिरहेको छ। स्थलगत अनुगमन गर्दै गृहमन्त्री लेखकले भत्केको गाइडबन्डको काम सन्तोषजनक भइरहेको र समयमै गुणस्तरीय निर्माण काम सम्पन्न गर्न निर्देशन दिनुभएको छ। गृहमन्त्री लेखकले बस्ती जोगाउनको लागि अहोरात्र खटिने सेनाका जवानलाई धन्यवाद समेत दिनुभएको छ। गृहमन्त्री रमेश लेखकलाई सेनाका इन्जिनियर एवं कर्नेल निशान्त छेत्रीले तटबन्ध र नदीलाई जिरो पोइन्टबाट सिधा धारमा बगाउने काम भइरहेको जानकारी गराउनु भएको थियो। गृहमन्त्री लेखकले बस्तीमा पानी जान नहुने र समयमै निर्माणलाई सम्पन्न गर्न पनि निर्देशन दिनुभएको छ।
बस्तीभित्र महाकाली पस्नु भएन। एक दुई नम्बरमा यो पुलको जुन योजना छ यसमा नदीले क्षति गर्नु भएन। त्यसका लागि जे जे गर्नुपर्छ हजुरहरू गर्नु। त्यसका लागि चाहिने बजेट सरकारले उपलब्ध गराउँछ। बजेटका कारणले कुनै कमी हुँदैन। नेपाली सेना फर्किन्छ कि भन्ने जुन कुरा आएको छ, हामी अवधि थप्छौँ, म्याद थप्छौँ। यो कामलाई पूर्णता नदिकन नेपाली सेना फर्किँदैन। समय थप्नु पर्यो भने सरकारले थप्छ, त्यही होइन कुरा। बस्ती पनि बगाउने अनि यो पुलको योजना पनि फेल हुने भए हुनाले विशेष निर्णय गरेर यो घोषणा के अरे यो सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। गृह मन्त्रालयको कार्यकारी यो मनसुन जन्य चाहिँ त सङ्कट क्षेत्र हो। विपद उत्पन्न हुन सक्ने नेपाली सेना त्यसलाई पनि अब पर्मानेन्ट त्यसलाई पनि चाहिँ अब काम सुरु गर्ने। एकदम म निरन्तर यो काममा लागेको छु है।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।